नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। केही बेरमा लाइभ प्रस्तुत हुँदैछौँ न्युज 24 टेलिभिजन स्टुडियोबाट। फेसबुक लाइभ मार्फत तपाईँलाई रिमाइन्ड गराउने हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडिको यो प्रावधानलाई निरन्तरता प्रदान गर्नको निम्ति म उपस्थित भएको छु। आजको कार्यक्रममा पनि डाक्टर सीके राउतसँग कुराकानी गर्ने प्रयास असफल भएको छ। केही बेर अगाडि मात्र पनि उहाँका सहयोगीसँग मेरो कुराकानी भएको थियो। उहाँको स्वास्थ्यमा समस्या आएकोले गर्दा डाक्टरले भोइस रेस्ट गर्नु भन्नुभएको छ भन्ने जानकारी आएसँगै उहाँले पक्कै पनि केही दिनपछि हामीसँग कुराकानी गर्ने वचन दिनुभएको छ र आम दर्शक महानुभावहरूका तर्फबाट उहाँलाई गर्ने प्रश्नलाई मैले उहाँले नबताएसम्मका लागि थाती राख्ने निर्णय गरेको छु र आशा गर्दछु चाँडै नै ती प्रश्नहरूको प्रतिनिधित्व गर्ने अवसर हामीलाई मिल्नेछ। र त्यो सँगै आजको कार्यक्रममा हामी पाल्पा अस्पतालको एउटा विषयलाई यहाँहरूलाई जानकारी गर्न गइरहेका छौँ। अस्पतालमा औषधिको अभावको बारेमा हामीले बारम्बार विभिन्न ठाउँहरूमा बाट कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ, विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र विशेष गरेर अस्पतालमा हुने गरेका अन्य विविध गतिविधिहरूमा हामी निरन्तर रिपोर्टिङ गर्दै आइरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप आज पाल्पा अस्पतालको कुराकानी गर्न गइरहेका छौँ, जहाँ औषधिको चरम अभाव छ। बिरामीहरू खालि रेफर गर्नका लागि अस्पताल पुग्छन्, पुर्याइन्छन्, त्यसपछि अन्य अस्पतालहरूमा रेफर हुन्छन्। त्यो सँगसँगै गत कार्यक्रमको शिक्षण अस्पतालको एउटा विषय थियो, ट्युबरक्लोसिस भएको मान्छेलाई क्यान्सरको उपचार गरियो भनेर, र अहिले ट्युबरक्लोसिसकै उपचार उहाँको भइरहेको छ। यसबारेमा हामीले गत कार्यक्रममा यो जटिलता हो अथवा लापरवाही हो भन्ने प्रश्न यहाँहरूसमक्ष तेर्साएका थियौँ र यो विशेष गरेर मेडिकल सेक्टरमा भएका कुराहरूमा लापरवाही हो अथवा जटिलता हो भन्नका लागि सम्बन्धित विज्ञ डाक्टरहरू अथवा सम्बन्धित विज्ञ व्यक्तिहरूको सँगको छलफलको आवश्यकता पर्दछ भनेर हामीले गत कार्यक्रममा बताइ नै सकेका थियौँ। तर बिरामी र आफन्त पीडित भएको सन्दर्भमा उहाँहरूको तर्फबाट आवाज उठाउन हामीले पर्छ नै पर्छ। त्यसर्थ उहाँहरूको आवाजलाई हामीले कार्यक्रममा जस्ताको तस्तै प्रस्तुत गरेका हौँ। यद्यपि यस विषयमा अध्ययन चलिरहेको जानकारी आएको छ र आज हामी त्यो शिक्षण अस्पताल सम्बद्ध व्यक्तिसँग कुराकानी गरेर यसको अपडेट लिने कोसिस गर्न गइरहेका छौँ। परिवारमा अन्यल छाएको छ, बिरामी के गर्ने कसो नगर्ने भन्ने अवस्थामा छन्। उनको अपरेसनपछि जुन अवस्था छ त्यो अवस्था अवर्णनीय छ। यस अर्थमा आज हामी यस विषयको फलोअप गर्छौँ नै गर्छौँ। र प्रदेश नम्बर 2 को अर्को एउटा विषय आजको कार्यक्रममा प्रवेश गरेको छ। प्रदेश नम्बर 2 ले आफ्नो प्रदेशको नामाकरण गर्न र राजधानीको नामाकरण गर्नको लागि लाखौँ पैसा सिद्ध्याएको छ, तर केही पनि भएको छैन। केही पनि नहुँदा छलफलमा लाखौँ पैसा कसरी सकियो? लाखौँ पैसा सकिएको छ, न प्रदेशको नामाकरण भयो न राजधानी नै तय भयो। आज यस विषयमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै अन्य विविध विषयहरू छन्। अब केही बेरमा कार्यक्रमका लागि स्टुडियोतर्फ लाग्ने तयारीमा म छु। त्यस कारणले दर्शकहरू, म स्टुडियोतर्फ नै लाग्दछु। केही बेरमा कार्यक्रमलाई प्रत्यक्ष रूपमा तपाईँ हेर्न सक्नुहुनेछ न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा र विभिन्न माध्यमबाट तपाईँ लाइभ हेर्न सक्नुहुनेछ। साथै कसैले कथम कदाचित भ्याउनु भएन, छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानल मार्फत कार्यक्रमलाई प्रस्तुत गर्छौँ नै गर्छौँ। त्यसको प्रतीक्षा यहाँहरूले पक्कै पनि गर्नुहोला। एउटा जाँदा जाँदै अनुरोध गर्न चाहन्छु, मेरो नामबाट अथवा कार्यक्रम सिधा कुरा जनतासँगको नामबाट नक्कली आइडीहरू बनाएर मानिसलाई भ्रम पार्ने काम बन्द गर्नुहोला। हामीले धेरै यस विषयलाई लिएर हामी धेरै कडा कदमहरू चालेका छैनौँ। यसको अर्थ यो होइन कि हामी कडा कदमहरू चाल्दैनौँ। यसले धेरै मानिसलाई भ्रम पर्दछ, कतिपय मानिसहरूलाई सहयोगको खाँचो पर्दछ र झुकिएर मेरो फेसबुक भन्ठानेर, हाम्रो टिम मेम्बरको फेसबुक भन्ठानेर अथवा न्युज 24 टेलिभिजनको फेसबुक पेज भन्ठानेर अथवा कार्यक्रमको आधिकारिक पेज भन्ठानेर मानिसहरूले केही सूचनाहरू पठाइरहेका हुन्छन्। त्यो आफैमा एउटा अपराध पनि हो, त्यस्तो र अमानवीय पनि हो। त्यस कारणले सहयोग आवश्यक परेका मान्छेका लागि एउटा ठुलो समस्या पर्दछ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया नक्कली नाम राखेर आइडी बनाउन बन्द गर्नुहोला। धेरैलाई भ्रम पार्दछ। तपाईँ समर्थक बनेर अथवा फलोवर्स बनेर आइडी जति पनि खोल्न सक्नुहुनेछ। म यही अनुरोध गर्दै अहिले म स्टुडियोतर्फ लाग्दछु। आजको कार्यक्रम हेर्ने कोसिस गर्नुहोला। सदा चाहिँ आजको कार्यक्रमलाई पनि विशेष बनाउने योजनामा छौँ र छुटाउनु भयो भने युट्युबमा पक्कै पनि हेर्न सक्नुहुनेछ भन्दै अहिले फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।